कार्यक्रम हाम्रो भूगोल।
हाम्रो भूगोल।
हाम्रो भूगोल।
हाम्रो भूगोल।
नमस्कार। कार्यक्रम हाम्रो भूगोलबाट प्रत्येक शनिबार बिहान यसै समयमा प्रसारण हुने कार्यक्रम हाम्रो भूगोल तपाईहरूको आफ्नै कार्यक्रम हो। आज हामी तपाईहरूलाई सामाजिक सञ्जालमा निकै चर्चामा आएको चाँगुनारायण नगरपालिका वार्ड नम्बर 5 छालिङ स्थित श्रीपञ्चमहालक्ष्मि मन्दिर लिएर जाँदैछौँ। 2057 सालमा श्रीपञ्चमहालक्ष्मि मन्दिरको स्थापना भए तापनि अझसम्म पनि विभिन्न निर्माण कार्यहरू भइ नै रहेका छन्। मुक्तिनाथ बाबाको नामबाट प्रख्यात स्वामी कमल नयन आचार्यले स्थापना गराउनु भएको उक्त मन्दिर धार्मिक पर्यटकका लागि एउटा महत्त्वपूर्ण गन्तव्य स्थल हो। दक्षिण भारतीय शैलीमा निर्मित उक्त दिव्य मन्दिर परिसरमा विभिन्न आकर्षक स्थलहरू बाघको गुफा, शीश महल, गौमाताको गौशाला, निशुल्क धर्मशाला अनि निकै आकर्षक बगैँचाहरू रहेका छन्। उक्त मन्दिर परिसरले सिंचिएको भूमि यति नै हो भनी किटान गर्न मुस्किल छ। मनकारी दाताहरूले गरेको भूमि दान, सार्वजनिक जग्गा, धार्मिक श्रीवन अन्तर्गत विशाल र अलौकिक मन्दिर रहेको छ त्यहाँ।
उक्त स्थान पुग्नका लागि दुईवटा बाटाहरू रहेका छन्। एउटा बाटो भक्तपुर कमल विनायक हुँदै नगरकोट जाने बाटोको संगम स्थल तेलकोटबाट 100 मिटर पश्चिम मोडिएर दाहिनेतिर जंगलको बीचबाट ग्राभेलिङ गरिएको बाटो हुँदै पुग्न सकिन्छ भने साँखुको चार ढोका मध्ये दक्षिण ढोका अगाडिको ढलानी बाटो हुँदै त्यहाँ पुग्न सकिन्छ। साँखुको दक्षिणी ढोकाबाट हेर्दा उक्त मन्दिर वनको फेदीमा दक्षिण पूर्वी दिशामा रहेको देखिन्छ। हाम्रो भूगोल भित्रका यति राम्रो आकर्षक स्थलहरूले कसको मनलाई लोभ्याउँदैन र? आजभोलि दिनहुँ जसो उक्त स्थान पुग्नेको कमी छैन, तर सार्वजनिक बिदाको दिन र शनिबार भने निकै भिड नै लाग्ने रहेछ। साथै उक्त स्थानमा मन्दिर बनिसकेपछि त्यहाँ वरपरका बासिन्दाहरूको जीवन स्तर पनि सुध्रिएको छ।
आजको कार्यक्रममा मन्दिरको व्यवस्थापन सम्बन्धी मन्दिरका पुजारी अमृत खनाल अनि सेवामा खटिनुभएका ज्येष्ठजन पुण्य गौतमसँग छुट्टा छुट्टै गरिएको छोटो छोटो कुराकानी, त्यहाँ देशका विभिन्न ठाउँबाट आइपुग्नु भएर ससाना व्यवसाय सञ्चालन गर्दै आउनुभएका व्यक्तिहरू र धार्मिक पर्यटकहरूको भनाई समेटिएको रिपोर्ट अनि जनधारणा प्रस्तुत गर्नेछौँ। हामीलाई सुनिरहनुहोला। देशका विभिन्न ठाउँबाट आई ससानो व्यवसाय गरेर बस्नुभएका र यसो एकपटक भए पनि त्यो ठाउँमा पुगौँ न त भनेर त्यहाँ आइपुग्नुभएका व्यक्तिहरूको भनाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ कार्यक्रमको पहिलो सामग्री स्वरूप।
कुनै पनि ठाउँको विकासका लागि बाटोघाटो, मठ मन्दिर र पर्यटकीय स्थल हुनु जरुरी छ। यसैको एउटा उदाहरण चाहिँ चाँगुनारायण नगरपालिका वडा नम्बर 5 छालिङ स्थित पञ्चमहालक्ष्मि मन्दिरलाई लिन सकिन्छ, जुन धार्मिक र पर्यटकीय हिसाबले सामाजिक सञ्जालमा देखेपछि आजभोलि त्यहाँ थुप्रै मानिसहरू पुग्न थालेका छन्। हामी पनि रिपोर्टिङको क्रममा त्यहाँ पुग्दा देशका विभिन्न ठाउँबाट उक्त मन्दिर घुम्न आउनुभएका केही व्यक्तिहरूलाई तपाईहरू यहाँ कसरी आइपुग्नुभयो भनी बुझ्ने कोसिस गरेका छौँ। यसै क्रममा दाङ तुलसीपुर घर भई विगत 10-12 वर्षदेखि मन्दिर परिसरमा ससाना व्यवसाय गर्दै आउनुभएकी भीमा ढकालको भनाइ यस्तो छ।
यहाँ बस्न थालेको त्यस्तै 10-12 वर्ष भयो। हाम्रो घर चाहिँ खास दाङ हो, तुलसीपुर। घरमा यत्तिकै बेरोजगार थियौँ, अनि मन्दिरमा धेरै मान्छेहरू चहलपहल हुन थाल्यो, अनि यसो केही व्यवसाय गरौँ भनेर आउनुहुन्छ। बिदाको दिनमा चाहिँ भिडै हुन्छ, शनिबार बिदाको दिनमा चाडबाडमा भिड लाग्छ, अरू दिन चाहिँ फाटाफुट्टा आउनुहुन्छ। यहाँ बाटो सानो थियो, यस्तो फराकिलो बाटोहरू पनि थिएन, त्यति विकास थिएन। अहिले चाहिँ यो मन्दिरले गर्दा एकदम राम्रो भएको छ। हजुर, विकास पनि भयो, राम्रो भइरहेछ। योभन्दा राम्रो व्यवस्थित रूपले बस्न पाए। अब यो बाटोमा छौँ नि त हामी त, बस्ने ठेगान छैन। यो त अब यतिकै छोडिन्छ, कहिले यहाँ चोरी पनि हुन्छ।
सामाजिक सञ्जाल मार्फत जानकारी पाएर धार्मिक एवं पर्यटकीय स्थल घुम्न आइपुग्नुभएका चितवन टाँडी निवासी शालिक पराजुलीको धारणा।
यहाँ त 1-2 घन्टा होइन, दिनभरि यहाँ आएर सबै ठाउँ घुमेर यहाँको मनोरम दृश्यमा आनन्दले एकछिन बसेर जानुपर्ने रहेछ जस्तो लागेको छ। त्यहाँ मन्दिरभित्र जाँदा त त्यहाँ बसिराखौँ, दिनभरि त्यहीँभित्र बसिराखौँ जस्तो लाग्नेछ। एकदम राम्रो, सबैजनाले घुम्नुपर्छ, एकचोटि हेर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा आयो।
आफ्नो रोजीरोटीका लागि मानिसहरू जहाँ कहीँ जान सक्छन् र आत्मनिर्भरका लागि ससाना व्यवसाय गर्न सक्छन्। त्यही व्यवसाय व्यवस्थित भए सुनमा सुगन्ध हुने थियो भन्नुहुन्छ पुनः एकपटक पराजुली।
अहिले म वास्तवमा मन्दिर घुमिसकेपछि अलिकति चिया खाउँ भनेर झरेको, चिया धेरै मिठो दिनुभयो, तर यसो हेर्दा व्यवस्थित चाहिँ भएको जस्तो देखिएन। यो मन्दिरको कोषले चाहिँ अब यो जुन टहरा छ, यो टहरा अलिकति व्यवस्थित गरेर अब न्यूनतम भाडा तोकेर उहाँहरूलाई व्यवस्थित गरिदिने हो भने धेरै राम्रो छ। अनि यहाँ सवारी साधन चाहिँ अलिकति एभाइलेबल छैन जस्तो लाग्यो, किनभने रिजर्भै गरेर आउनुपर्ने, अब रिजर्भै गरेर जानुपर्ने जस्तो लाग्यो। म चाहिँ त्यहाँ माथि तेलकोटसम्म गाडीमा आएँ, त्यहाँबाट अनि पैदल आएको।
साथीहरूले घुम्नको लागि ठाउँ राम्रो छ भनेपछि पञ्च महालक्ष्मी मन्दिर घुम्न आउनुभएकी धादिङकी मनिता मगरले यो ठाउँमा यातायातको सुविधा राम्रो भइदिएको भए अझ राम्रो हुनेमा जोड दिनुहुन्छ।
अब यहाँनिर चाहिँ टिकटकतिर देखिन्थ्यो, एकदम राम्रो सिनहरू देखिन्थ्यो। अनि साथीहरूले पनि भन्नुहुन्थ्यो त्यहाँनिर घुम्ने ठाउँ छ, एकदम रमाइलो ठाउँ छ, राम्रो ठाउँ छ, सिनहरू पनि राम्रो छ भनेर भन्नुभएको थियो, मन्दिर पनि छ भन्नुभएको थियो। हामीले त बनायौँ टिकटक, रमाइलो लाग्यो, सिनहरू राम्रो लाग्यो, मन्दिर पनि राम्रो रहेछ, राम्रो लाग्यो। गुफा पनि तलबाट टिकट सिकट काटेर माथि गइयो, पानी थियो। अब यहाँ विशेष गरी चाहिँ गाडी चाहिँ भइदियो भने, गाडी लाग्ने ठाउँ, यो गाडीहरू लागिरह्यो भने चाहिँ मान्छेहरू आउने जाने सहज हुन्छ नि त मान्छेहरूलाई आउनु जानको लागि। अनि त्यसपछि अलिक धेरै मान्छेहरू झन् आउनुहुन्छ, ठाउँको विकास हुन्छ।
प्रविधिको विकासलाई सही तरिकाले प्रयोग गरे ज्ञान र बुद्धि विवेक बढ्छ र समाज स्तर उन्नतितर्फ लाग्नेमा दुई मत छैन कि कसो? मन्दिरको व्यवस्थापन सम्बन्धी त्यहाँ क्रियाशील व्यक्तिहरूद्वय पुण्य गौतम र अमृत खनालसँग छुट्टा छुट्टै गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
मेरो नाम चाहिँ पुण्य गौतम हो।
अनि जस्तो अब यहाँ जुन हामीले यो मन्दिर देख्यौँ, यहाँ मन्दिरभित्र चाहिँ खास के छ?
अब यहाँ पञ्चमहालक्ष्मी हुनुहुन्छ, ज्ञान लक्ष्मी, सम्पत लक्ष्मी, भोग लक्ष्मी, मोक्ष लक्ष्मी, महालक्ष्मी, पाँचजना लक्ष्मी हुनुहुन्छ। अनि उहाँको साथमा मुक्तिनाथ भनेको चाहिँ भगवान विष्णु हो।
यहाँ हामीले हेर्न लायकको ठाउँ।
हजुर, अनि हाम्रो यहाँ हेर्न लायकको ठाउँ भनेको दुई ठाउँ हो। बाघको गुफा, स्वयं बाघकै गुफा हो, त्यसैलाई चाहिँ मेन्टेन्स गरेर चाहिँ अब हामीले गुफा बनाएको। अनि एउटा सिसमहल हो। हेर्न लायकको भनेको ठाउँ चाहिँ यो दुईवटा, यो दुईवटाको लागि चाहिँ टिकट काट्नुपर्छ, अन्त पर्दैन।
यो बाघको गुफाभित्र चाहिँ के छ हजुर?
बाघको गुफाभित्र चाहिँ भगवान विष्णुको चाहिँ घोडाको रूपहरू हुनुहुन्छ। अनि सरस्वती माताहरू, भक्त प्रहलाद, ध्रुव भक्त, ऋषिमुनिहरू सबै छन्, हुनुहुन्छ। त्यही हेर्ने, त्यही घुम्ने, त्यति नै हो त्यहाँ।
अब यहाँ चाहिँ पर्यटकहरू त आउनुहुन्छ है, एउटा पर्यटक स्थल पनि भयो।
अब यो पर्यटक गन्तव्य नै हो यो खासै गरिकन।
हजुर।
अब हाम्रो यहाँ मेन भनेको चाहिँ नि हाम्रो मुक्तिनाथ बाबा हुनुहुन्छ, कमलनयन आचार्य। अब उहाँले नै चाहिँ नि अब यो सबै कुरो उहाँकै तजबिजमा हो यो।
जे भए पनि काठमाडौँ र भक्तपुरको स्थान हरियो जङ्गलको काखमा यति राम्रो भवन, एउटा मन्दिर बनेको छ, जसले गर्दाखेरि हरेक भक्तजनहरूको मन एकदम आकृष्ट भएको छ हैन? हजुरहरूलाई कस्तो लाग्छ? हजुर कहाँदेखि यहाँ आउनु भएको थियो?
मेरो त जन्मस्थान त बौद्ध हो। अहिले म उता यो सुन्दरीजल जाने बाटो नयाँ पार्टी भन्छ, त्यहाँ चाहिँ नि अब यो पहिला हरि शमशेरको चाहिँ नि बङ्गला रहेछ त्यहाँ, त्यो बङ्गलामा अहिले लिएको छु मैले। अहिले बस्नु चाहिँ त्यहाँ हो, तर म आफू चाहिँ बस्दिनँ, परिवारहरू छन् अब त्यहाँ, छोरा बुहारीहरू। खासै म चाहिँ यहीँ भक्तजनहरूको सेवा गर्ने, बिहान बेलुका भगवान्को चाहिँ नि अब यसो आरतीमा बिहान बेलुका उपस्थित हुने, बस्ने, अब भक्तजनहरूको सेवा गर्ने, बस्ने, यति नै हो मेरो।
हजुर यहाँ सुरुदेखि नै यहाँ आउनुभयो?
सुरुदेखि नै भन्नाले अब हामी लाग्नु त 63 सालदेखि नै लाग्यो हो, तर अहिले चाहिँ नि अब नाता नातिनी सानो सानो भएको हुनाले तिनीहरूको स्याहारसुसारको लागि घरमा बसियो अलिकति अलिक वर्ष। अब यहाँ म यहाँ आएर बसेको चाहिँ नि 3टा ब्रह्मोत्सव भयो।
हजुरलाई यहाँ केले तानेर हजुर यहाँ आइपुग्नु भयो?
अब भगवान्ले नै मलाई तान्नुभयो खासै।
अब हामी चाहिँ भगवान् विष्णुको शङ्ख चक्रको चाहिँ दाम भइसकेपछि उहाँले नै तान्नु हुँदो रहेछ क्या। अनि उहाँले नै तान्नुभयो। अब यहीँ आएँ, यहीँ अब भक्तजनहरूको सेवा गर्ने, भगवान्को सेवा गर्ने, बस्ने, त्यति नै।
हजुरले भक्तजनको सेवा भन्नुभयो, कस्तो सेवा हुन्छ यहाँ?
सेवा भन्नाले अब चाहिँ यसै गरी अब म त सिसमलमा ड्युटी हो, यहाँ टिकट काट्ने, बस्ने, अब भक्तजनहरूलाई चाहिँ बाटो देखाउने, यसो यता हो, यहाँ हो, त्यहाँ हो भनिदिने, त्यही नै हो।
हजुर, कति राम्रो है, भगवानको शरणमा आउनु भएको छ। हजुरलाई जीवन के जस्तो लाग्छ त हजुर?
जीवन त हजुरको अब हाम्रो लिएर आएको पनि केही छैन, लानु पनि केही छैन हजुरको। अब हाम्रो गुरुको चाहिँ नि गुरुले भन्नुभएको अनुसार अब हामीसँग केही छैन, तीन चिज अमर छ भन्नुहुन्छ। तीन चिज अमर के भनेदेखि एउटा आत्मा, एउटा परमात्मा, एउटा चाहिँ यो प्राकृतिक हो, अरू केही छैन। हामी जन्मेर केही न केही चाहिँ गरेर राख्नुपर्छ भन्नुभएको हुनाले हामी पनि यसै गरी चाहिँ भक्तजनहरूको सेवा गर्नु बसेका हौँ।
कस्तो राम्रो। मलाई नि यो ठाउँ देखेर कहिले जाउँ, म कहिले पुगौँला जस्तो लाग्थ्यो। सायद आज जुरेछ मलाई पनि यो ठाउँमा आउनलाई।
हजुर, भगवान्को चाहिँ कृपा नभइकन केही हुँदैन।
हजुर। अनि यो ठुलो मन्दिर जुन महालक्ष्मीको मन्दिर छ यो होइन, पञ्चमहालक्ष्मीको मन्दिरको बाहिरबाट हेर्दा चाहिँ एउटा ठुलो मन्दिर मात्र देख्यौँ, हामी पछाडि हेर्दा त तल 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 रहेछ।
पञ्चमहालक्ष्मी।
यो त अनौठो लाग्यो हामीलाई।
हजुर हजुर हजुर
हजुर, यस्तो विशेषता
हजुर। यसको विशेषता भनेको अरू केही होइन, अब यहाँ पहिला चाहिँ नि एकदम जङ्गलै पुरै ढापहरू थियो। अब यसलाई बनाउनु धेरै प्रयास पनि गर्नु पर्यो, धेरै समय पनि लाग्यो। अहिलेसम्म बनिसकेको छैन। 57 सालदेखि जग्गा हालेको, अब अहिले 81 साल लागिसक्यो है, बनिसिद्धिया छैन, अब बन्दैछ अझै पनि।
बन्दै जान्छ अनि मान्छेहरू आउने क्रम पनि हुँदै जान्छ होइन।
हजुर हजुर। अब तपाईँ हामी जस्तै भक्तजनहरूसँग अब मिलोमत गरेर चाहिँ सबैलाई सहयोग गर्ने हो, 150 जम्मा गर्ने, राख्ने, अनि त्यसरी बनाउने त हो नि।
हजुर, हो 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 हो।
हजुर,
यो मन्दिर बनिसकेपछि यहाँ वरपरको बस्तीहरूको कायापलट पनि त भयो होला है?
धेरै राम्रो नि यहाँको मान्छेहरूलाई त अहिले त यो मन्दिरले गर्दाखेरि चिट्टै परे जस्तो भइगयो नि।
हो।
अब पहिला चाहिँ 4-5 लाख रोपनीमा बेच्थे जग्गा, अहिले आनाकै 8-10 पुगिसक्यो। अन्त यहाँ त धेरै चाहिँ नि चेनफेन भइसक्यो नि हजुरको।
हजुर, यो नदी चाहिँ साली नदी नै हो त यो बगेको?
होइन, साइल नदी चाहिँ पर, यो चाहिँ नारायणी हो।
कहाँबाट आएको नदी यो चाहिँ?
यो नगरकोटको चाहिँ यो खोल्चा छ, त्यहाँबाट आएको हो। बर्खामा त धेरै ठुलो हुन्छ, अब अहिले चाहिँ सुकिया छ, छैन, खरे खोला जस्तै।
खहरे खोला जस्तै। के भन्नुहुन्छ त हजुर, अब हजुरले त यतिका वर्ष यहाँ व्यतीत गर्नुभएछ, रेडियो मार्फत भन्नुपर्दा हजुरलाई के भन्न मन लागेको छ?
अब हाम्रो भन्ने कुरा अरू केही छैन हजुरको। अब हामी त निःशुल्क सेवा गरे हो, अब भक्तजनको भगवान्को निःशुल्क सेवा गरेर बस्या, तलब पनि लिएको होइन। अब हामी चाहिँ यहाँ यहीँ बस्ने, यहीँ खाने, निःशुल्क अब भक्तजनहरूको सेवा गर्ने। अब यतिकै चाहिँ अब हाम्रो चाहिँ भगवान्मै चाहिँ अब हामी समर्पण भएको हुनाले अब भगवानै चाहिँ हामी समर्पण भएर बस्ने हाम्रो योजना हो।
त्यही त, हाम्रो भूगोलमा पनि यति राम्रो मन्दिर बनेको छ अनि खुसी लागेको छ कि हजुर।
हजुर हजुर।
हजुर, हस्, खुसी लाग्यो।
मेरो शुभ नाम चाहिँ अमृत खनाल हो। मेरो जन्मस्थान चाहिँ अर्घाखाँची हो। 20-22 वर्षदेखि नै काठमाडौँमै बसोबास छौँ। फ्यामिली सबै यतै हुनुहुन्छ, मम्मी ड्याडीहरू। मेरो गुरुस्थान चाहिँ म त्रिवेणी गजेन्द्र मोक्ष दिव्यधाम, मेरो अध्ययन चाहिँ त्यहाँ भएको थियो। त्यसको यो अर्को शाखा हो होइन। अनि त्यसपछि म यहाँ चाहिँ लगभग अहिले 4 वर्षदेखि निरन्तर यहीँ छु। हजुर, यो पसल यो मन्दिर अन्तर्गत नै सञ्चालन हो।
हजुर, अनि यो पसलहरू चाहिँ?
अब म मन्दिरमा पनि गुरु पनि हो, मन्दिरको अरू आन्तरिक कामहरू पनि हेरिरहेको हुन्छौँ।
हजुर
त्यसपछि यो चाहिँ यसो पार्ट टाइम जस्तो यता पनि हेर्छौँ उता पनि हेर्छौँ।
हजुर, अब अर्घाखाँचीको मान्छे हजुर यहाँ पुनमा छ उपत्यकाभित्र हजुरको अनुभव कस्तो रहेको छ?
हजुर, म 6 कक्षादेखि 10 कक्षासम्म चाहिँ म गुरुकुलमै त्रिवेणी गजेन्द्र मोक्ष दिव्यधाम त्यहाँ पढेँ होइन। त्यसपछि अब गुरुकुलको अन्तरालमा चाहिँ अब यो हाम्रो जुन संस्कृत भाषा छ, त्यसपछि हाम्रो यो वैदिक सनातन हिन्दू धर्म, त्यसपछि हामी त्यसभित्र पनि हामी चाहिँ वैष्णव सम्प्रदाय अन्तर्गत छौँ। हाम्रो जुन रामानुज स्वामीजीले चाहिँ यसको प्रख्यात रूपमा चाहिँ प्रचार प्रसार गर्नुभयो, उहाँको सम्प्रदायमा छौँ। एकदम खुसी छु म, सबै फ्यामिली यहाँ हुँदा पनि म यहाँ मन्दिरमै आएर बस्दाखेरि।
आफूलाई एउटा आध्यात्मतिर समर्पित गराउनु भएको छ, जीवन कस्तो हुँदो रहेछ?
हजुर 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 हजुर, जीवन रमाइलो छ भगवान्को सँगमा बस्दाखेरि।
यो स्थलमा चाहिँ अझै के भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
हजुर, अब यहाँ मान्छेहरूको आवागमन चाहिँ पहिला यति साह्रो चाहिँ थिएन। अहिले जस्ट नयाँ यो अहिले हाम्रो यो रामानुज स्वामीजीको मन्दिर बन्यो, यसलाई चाहिँ आचार्य निलयम भन्छ। त्यहाँ पछाडि द्वादश आलवारहरूको पनि मूर्तिहरू बनाएर राखेको छ। अनि यो त्यसपछि यो गुफा भएदेखि चाहिँ अलि बढी भाइरल भयो, त्यसो मान्छेहरू आउँदै हुनुहुन्छ। यस्तै मान्छे आवाजात बढिरहोस्, त्यसो नयाँ नयाँ कुराहरू बन्दै जान्छन्। पारि हाम्रो नेपाल आमाको मन्दिर बन्दैछ, अब यहीँ थोरै थोरै शुल्क लिने गरेका छौँ हामीले, यहाँ टिकट लिने गरेका छ गुफामा, सिसमहलमा 100 रुपियाँ शुल्क लिने चाहिँ दुवै ठाउँ हेर्न भ्याइन्छ, हेर्न पाइन्छ। त्यो नयाँ पनि भयो, बाघको मुख भएको गुफा भनेर, जस्तै पञ्चमहालक्ष्मी मन्दिर थियो नाम, मान्छेहरूले चाहिँ नामै थाहा नभएर धेरै आवाजात बढेको कारणले गर्दाखेरि भाइरल मन्दिर भनेर भन्छन्। यही पैसा सङ्कलन भएर चाहिँ हामीले अरू चिज बनाउँछौँ, जस्तै बाहिर नेपालमा मन्दिर बन्दैछ, यसैको पैसा सङ्कलन भएर उता नै बनिरहेछ। यस्तै छ, राम्रै छ। यस्तै भयो भने मान्छेहरूको आवाज बढ्ने हो, ठिकै छ, राम्रै छ। हजुर।
कस्तो खुसी लाग्यो तपाईँ जस्ता युवाहरू अहिले कतै विदेश पलायन भइरहेका छन् होइन, हजुरहरू त अब आफ्नै देशभित्र एउटा आध्यात्ममा लीन हुनुभएको छ होइन, योभन्दा ठुलो कुराहरू के नै होला र होइन र?
हजुर, हाम्रो अब यो सबै
अनि हजुरलाई थाहा भए अनुसार यो मन्दिर बनाउनु त कति लागेको थियो होला भन्ने थाहा छ
यो त्यस्तो लागत त ठ्याक्कै थाहा भएन। यो सबै अब then चाहिँ हाम्रो मुक्तिनाथ बाबा, जग्गा पनि ठ्याक्कै त्यो क्षेत्रफल थाहा भएन।
जग्गा चाहिँ कति होला तर थाहा हुँदैन है,
जस्तै यो वन जङ्गल पनि यो धार्मिक वन अन्तर्गत पर्छ यो मन्दिरकै होइन। यो माथि तेलकोट, यसलाई श्रीवन भन्छन्।
के वन भन्छ?
यो हाम्रो लक्ष्मीजीको स्थान भयो, श्री भनेको लक्ष्मीजी, वन भनेको त जङ्गल भएर श्रीवन भन्छ।
हजुर
यो सबै चाहिँ हाम्रो मुक्तिनाथ बाबा, अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयन आचार्य भनेर जुन परिचित हुनुहुन्छ उहाँ मुक्तिनाथ बाबा भनेर चाहिँ अझै बढी प्रख्यात हुनुहुन्छ। सबै उहाँको then हो। जस्तै गुरुकुलमा हामी जस्तो बटुकहरूलाई चाहिँ निःशुल्क रूपमा पढाउनुहुन्छ गजेन्द्र मोक्ष दिव्यधाममा होइन।
हजुर
त्यसपछि हाम्रो कुण्डली फेदीमा पनि अर्को गुरुकुल छ, त्यहाँ पनि पढाइ हुन्छ। पञ्चकोट दिव्यधाम छ, पञ्चकोटमा अहिले त्यहाँ पनि गएको फागुनमा चाहिँ ठुलो कार्यक्रम भयो, अनन्त श्री ब्रह्माण्डीय महायज्ञ भनेर धेरै चर्चित व्यक्तिहरू पनि जानुभएको थियो, पुग्नु भएको थियो त्यहाँ। नयाँ नयाँ ठाउँहरू यसरी बनाउनु भएको छ, जुन ठाउँ चाहिँ लोप्त भइसकेका थिए, केही ठाउँ मान्छेहरूलाई थाहा थिएन, त्यस्तो ठाउँलाई चाहिँ त्यस्तो प्रचार प्रसार भइरहेको छ। सबै मान्छेहरू चाहिँ तीर्थ भनेर घुम्न जान पाउनु भएको छ।
हजुर
हाम्रो लुकेको ठाउँहरू चाहिँ उज्यालो भइरहेको छ, एकदम खुसी छ। त्यही स्वामीजीकै Then हो हामी सबैलाई पनि।
हजुर।
हामी जस्ता धेरै बटुकहरू निस्केका छन् बाहिर।
यहाँ बटुकोहरूलाई शिक्षा दीक्षा दिने पनि गरिन्छ यहाँ?
यहाँ हुन्छ। यहाँ पहिला चाहिँ हाम्रो गुरुकुल थियो, यहीँ तल यो नयाँ बिल्डिङ, यो बिल्डिङ चाहिँ पहिला गुरुकुल थियो। र 72 सालको भूकम्पपछि चाहिँ अलि जीर्ण अवस्थामा भएर बन्द भयो। यहाँको सबै विद्यार्थीहरू त्रिवेणीमा सरुवा भयो। अब फेरि आगामी सालदेखि चाहिँ यहाँ सञ्चालन गर्ने भनेर सबै मर्मत भइसकेको छ।
हजुर,
आगामी सालदेखि चाहिँ अब यहाँ पनि छिटै सञ्चालन हुन्छ। हजुर
कस्तो राम्रो। अनि यो तल हामीले गाईहरू पनि देखेका थियौँ, कतिवटा गाईहरू छन् यहाँ?
हजुर हजुर। यहाँ लगभग 30-35वटा जति गाई छन्, सबै लोकल गाईहरू। यो चाहिँ अब भन्दाखेरि यसलाई नेपाली काठे गाईहरू भन्छन् कि, यो चाहिँ पहाडी क्षेत्रहरूमा पाइने गाई हो। यसलाई चाहिँ लक्ष्मीजी भनेर जुन हाम्रो लक्ष्मी पूजाको दिन विशेष पूजा गरिन्छ, त्यसमा चाहिँ यो पुजिने गाई हो। जहाँको चाहिँ देख्न पाइँदैन। सबैले मान्छेले अब आफ्नो पैसा कमाउनको लागि चाहिँ जर्सी, होलिस्टाइन अनेक विभिन्न उन्नत जातका गाईहरू पाल्दैछन्। अब यो चाहिँ हामीले संरक्षण गरेर राखेको भनौँ न। यहाँ चाहिँ अलिकति थोरै मात्रै छन्। हाम्रो त्रिवेणीमा लगभग लगभग 200 जति छन्, 200को हाराहारीमा गाई छन्। अब सबै यो हजुरहरू जस्तै जनताहरूले सेवा गर्नुभएको छ, भक्तजनहरूले, त्यसैबाट चाहिँ चलिरहेको छ सबै थोक। एकदम खुसी छ, राम्रो छ। हजुर, यस्तै छ
त्यही त, जीवन के रहेछ जस्तो लाग्यो हजुरलाई?
जीवन। जसरी आफूले जिउन सक्यो त्यही हो जीवन। अब कसैले बाहिर अरू चिजमा व्यक्त गरेर आउँछन् समय, कसैले अब भगवान्प्रति व्यक्त गरेर आउँछन्, यस्तै हो जीवन। जसरी आफूले जिउन सकिन्छ त्यस्तै तरिकाले आफ्नो जीवन चलाउनु, त्यही नै।
आश्रमहरू पनि देख्यौँ तल होइन, त्यसमा चाहिँ अनि बाहिरको मान्छेहरू जस्तो हामीहरूलाई पनि कहिलेकाहीँ आएर बस्न मन लाग्यो भने त्यो बस्न पाइन्छ?
पाइन्छ पाइन्छ एकदम। यो चाहिँ हामीले त्यसको लागि केही शुल्क तोकेको पनि छैन, केही पनि छैन। त्यसो इच्छा अनुरूप आफूले जति चाहनुभयो त्यो सेवा गर्न सक्नुहुन्छ।
हजुर,
यदि एक दुईजना आउनुभयो भने त यहाँ 20-22 जनाको मेस हुन्छ खानाको, एकचोटिमा भोजन पाक्छ, त्यसमै भइहाल्छ, मिल्छ। नत्र अझै धेरै आउनुभयो भने पनि सबैलाई बस्न सक्ने क्षमता छ। सबै हाम्रो जहाँ जहाँ आश्रम बनेका छन् सबै ठाउँमा चाहिँ छन्।
त्यहाँ पैसा चाहिँ तिर्नु परेन, आफ्नो स्वेच्छाले चाहिँ हामीले आफूले गरेर दिएर जाने हो।
हजुर हजुर, स्वेच्छा अनुसार। हजुर हजुर, एकदम एकदम। अतिथि भवन छ तलपट्टि, पारिबाट हेर्दाखेरि ठुलो अग्लो देखेको, त्यो सबै अतिथि भवन नै हो त्यो।
हजुर हजुर, रेडियो मार्फत के भन्न चाहनुहुन्छ?
अब सबै सुनेर बस्नुभएका भक्तजनहरू, श्रद्धालु महानुभावहरूलाई चाहिँ यो चाङ्गुनारायण नगरपालिका वडा नम्बर 5 छालिङमा चाहिँ हाम्रो यो श्रीवन धाम पञ्चमहालक्ष्मी मन्दिर छ। यहाँ चाहिँ जो चाहिँ आइसक्नुभयो उहाँ त आइ नै हाल्नुभयो, फेरि पनि दर्शन गर्न आउनुहोला। नआउनु भएको भक्तजनहरूलाई चाहिँ म यो रेडियो मार्फत चाहिँ यहाँ अवश्य एकचोटि आउनुहोला, पाल्नुहोला भनेर चाहिँ सन्देश दिन चाहन्छु। हजुर, हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद। अबको पालोमा स्थानीय र पर्यटकको धारणा।
मेरो राजन मानन्धर, म भक्तपुर। मन्दिर एक लोकेसन थाहा थिएन, फेसबुकहरूतिर चाहिँ देखेको थिएँ। अनि आज साथीले चाहिँ अब यतातिर छ भनेर घुम्न आएको। हामी तेलकोटबाट झरेको। जङ्गल त देखेन त, हामी बाटोमा कुरा गर्ने के के छ। ठाउँ त एकदम राम्रो छ, गुफा राम्रो छ एकदम धेरै। सोचेको थिएन यस्तो होला भनेर। अब जति राम्रो छ त्यति चाहिँ अब बाहिरतिर फ्ल्यास भएको छैन ठाउँ। अब यस्तो ठाउँ ठाउँमा हुनुपर्छ कि जस्तो लाग्छ। अब यति राम्रो ठाउँ हुँदाहुँदै पनि अब मान्छेलाई थाहा छैन। सबैतिर अब यस्तै राम्रो मेन्टेन गरेर राम्रो बनाउनु पर्छ जस्तो लाग्छ। र यताको चाहिँ त्यो एडभर्टिजमेन्टहरू धेरै भएन, मान्छेलाई थाहा भएन यति राम्रो ठाउँ छ भनेर प्रमोट गर्नु पर्यो।
मेरो नाम शर्मिला तिमिल्सिना, ठेगाना साँखु नै बोल्छ यसलाई। मैले +2। परिवार मेरो 4 जना हुनुहुन्छ।
यहाँ अलिक चल्छ घरभन्दा। यहाँ मान्छेको आवत जावत बढी छ नि त, मन्दिरमा आउने मान्छेहरूलाई लक्षित गरेर यहाँ बाटोमा राखेको। परिवर्तन त बाटोहरू राम्रो बनेको छ, अनि अब हामीले यसो रोजगारी पाएको छौँ यी, अनि जग्गाको मूल्यहरू अलिक बढेको छ, धेरै नै डेभलप भएको छ पहिलाको भन्दा। अहिले चाहिँ गरिखाने बाटो पाएको छ, त्यही त हो नि। हाम्रो चाहिँ पहिलेदेखि नै घरमै पसल भएको भएर चाहिँ हामी अब पहिलेदेखि नै व्यवसाय हो, सानोतिनो पसल राखेर बसेको। खेतीपाती छ हाम्रो, हामी यहीँको स्थानीय भयौँ। अनि त्यसपछि जागिर खान त अब मन नलाग्ने त होइन, आफ्नै व्यवसाय गर्न राम्रो लाग्छ मलाई चाहिँ। अरूको अन्डरमा बस्नुभन्दा आफ्नो हिसाब भयो नि त। यो त यति नै भन्ने हुँदैन, यसो आफूलाई खर्च वर्च हुन्छ, आफ्नो घर आएपछि खर्च आफूलाई पुग्छ। त्यो व्यापारमा त यति नै भन्ने ठेगान त हुँदैन। ठिक छ, हामीलाई अरूको ज्याला गर्न जानुभन्दा आफ्नो व्यवसाय आफूले गर्दा।
मेरो कमल चेपाङ हो, बानेश्वरबाट। फर्स्ट टाइम भनौँ, रमाइलो लाग्यो। यहाँको मन्दिर चाहिँ राम्रो लाग्यो। हामी यहाँ ठ्याक्कै लाएर त्यो माथि नै गयो, यही एरिया पुरै घुम्यो, बाघको मुखभित्र सबै छिर्यो, ठिकै राम्रै लाग्यो। पानी थियो, पानी सल्ल झरिरहेछ, जुत्ता भिज्छ भनेर टेन्सन भयो। रोड अलि राम्रो भएको छैन यहाँको।
यिनै धारणाहरू सँगसँगै आजको लागि कार्यक्रम हाम्रो भूगोलको समय सकिन लागेको छ। आज हामीले तपाईहरूलाई चाँगुनारायण नगरपालिका वडा नम्बर 5 छालिङ स्थित पञ्चमहालक्ष्मी मन्दिर लिएर आयौं। अर्को कार्यक्रममा अर्को कुनै ठाउँ लिएर जानेछौँ। आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया लेखी पठाउन हुन नभुल्नुहोला। यसको लागि हाम्रो इमेल एड्रेस हो कार्यक्रम हाम्रो भूगोल 2019@gmail.com। ठेगाना पुनः एकपटक दोहोर्याउँदैछौँ। कार्यक्रम हाम्रो भूगोल HAMRO हाम्रो BHUGOL भूगोल 2019@gmail.com।
यो इमेल मार्फत तपाईले हामीलाई सल्लाह र सुझाव दिन सक्नुहुनेछ। यो कार्यक्रम रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np मा लगन गरेर अथवा रेडियो नेपालको एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ।
यिनै जानकारीका साथै आजको कार्यक्रमबाट प्राविधिक साथी देवकी गौतम र हामी द्वय,
म विनिता चौधरी
अनि म सावित्री केसी बिदा हुन्छौँ। नमस्कार।